High class student, now questions number 7. Questions number 7, from the adjoining figure calculate. यो फिगरबाट हामीले चाहिँ के त sin alpha, tan alpha, cosec alpha, cos theta and cot theta र sec theta को त हामीले भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। र यो भ्यालु पत्ता लगाउनु भन्दा पहिला हामीले यहाँ चाहिँ अननोन साइजको यो एसीको पहिला हामी के त भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले पहिला त्यसको भ्यालु निकालौँ। Questions number 7, question number 7 solution, question number 7 solution यहाँ लेखौँ। In right angle triangle ABC, in right angle triangle ABC, angle हाम्रो यो के छ त angle C equal to 90 degree, angle C equal to 90 degree, angle C equal to 90 degree. So हाम्रो अब के हुन्छ त h square equal to p square plus b square, h square equal to p square plus b, h square equal to p square plus b square. यो चाहिँ यसको अपोजिट हाम्रो चाहिँ के हुन्छ हाइपोटेनियस, हाइपोटेनियस कति छ त हाम्रो एबी, एबीको स्क्वायर इक्वल टु पी, हाम्रो पी भनेको त एसी, एसीको स्क्वायर प्लस बी भनेको त हाम्रो के त बेस कति छ त हाम्रो बिसीको स्क्वायर और एबी, एबी भनेको हाम्रो कति छ त एबीको स्क्वायर भनेपछि 25 cm को स्क्वायर र एसी, एसी भनेको हाम्रो कति छ त एसी नै हो, एसीको स्क्वायर प्लस बिसी, बिसी भनेको 24 cm square और 25 को हाम्रो कति हुन्छ त 625 cm square equal to एसीको square plus हाम्रो 24 को चाहिँ भयो हाम्रो। त्यसपछि 24 को कति हुन्छ त 576 cm square और हामीले एसी स्क्वायर लेखौँ, एसीको स्क्वायर इक्वल टु 625बाट 500, 625 cm square minus 576 cm square और एसीको स्क्वायर इक्वल टु कति हुन्छ त हाम्रो 625बाट 576 गर्छ भने हाम्रो कति त 49 cm square और एसीको स्क्वायर 47 भनेको 49 भनेको कति त 7 को 7 cm को square. So therefore AC equal to कति त 7 cm। अब हामीले यहाँ चाहिँ के त यो अल्फाको निकालौँ हैन, साइन अल्फा, टाइन अल्फा र कोसेक अल्फाको हाम्रो अब लेखौँ taking BAC, taking angle BAC equal to alpha as the REFERENC reference angle हैन। हाम्रो रेफरेन्स एंगल हामी के लियो त अल्फा लियो। अब अल्फा लिएपछि हाम्रो क्वेसन नम्बर एमा के छ साइन अल्फा, साइन अल्फा फर्मुला के हुन्छ P by H, P हाम्रो कति छ त हाम्रो पी चाहिँ हाम्रो यसमा के हुन्छ जस्तै यो हाम्रो यो रेफरेन्स एंगल यो लियो भने पी के हुन्छ 24, बिसी र एच हाम्रो के भयो त एबी हैन, र बिसी हाम्रो बिसीको भ्यालु कति छ त ल बिसीको भ्यालु हाम्रो बिसीको छ त 24 बाई एबी, एबी कति छ त 25 आन्सर। त्यस्तै हामी यो बी नम्बरमा हाम्रो के छ त tan अल्फा, tan अल्फा के हुन्छ P by B, P by B, P हाम्रो के हुन्छ त हाम्रो यो बी, पी भयो यो बिसी र बी हाम्रो बी चाहिँ के हुन्छ त यो हाम्रो पर्पेन्डिकुलर बी हाम्रो चाहिँ के हुन्छ त? यो हुन्छ एसी हैन। बिसी हाम्रो बिसीको भ्यालु कति छ त? बिसी 24 र एसी हाम्रो कति आएको छ त? AC 7। Answer C. Cosec alpha, cosec अल्फाको हाम्रो फर्मुला के हुन्छ? साइनको पी बाई एच, त कोसेक के हुन्छ? H by P, H by P, H by भनेको हाम्रो AB by BC, AB by BC हाम्रो के हुन्छ? 25 by 24, 25 by 24 answer. अब हामी के लेखौँ? उता जाउँ न, यहाँ आवाज त भइरहेको के, उता गएर लेख, सानो सानो पार्न। ल अब हामी के लेखौँ अगेन? ए हाम्रो अब के त के निकाल्नु छ? अब यो ठिटाको लेखौँ, टेकिङ एङ्गल ठिटा हाम्रो के छ त? ABC, taking angle ABC equal to theta as the reference REFERENC reference angle. हाम्रो के त डी not के छ? कोस ठिटा, कोस ठिटाको फर्मुला के हुन्छ हाम्रो? B by H, B by H, B हाम्रो के छ त? अब यो चाहिँ हाम्रो यो ठिटा हाम्रो रिफरेन्स एङ्गल भयो भने चाहिँ के हुन्छ? पी, यो चाहिँ पी हुन्छ है, यो पी हुन्छ र यो चाहिँ हाम्रो के हुन्छ? बी हुन्छ। हाम्रो बी के भयो? BC, BC by H, H भनेको हाम्रो त्यही हो एबी। र हाम्रो बिसी कति छ त? हाम्रो बिसी भनेको 24 र एबी कति छ त हाम्रो? 24। त्यस्तै क्वेसन्स नम्बर ईमा हाम्रो के छ त? कोट ठिटा, कोट ठिटाको फर्मुला हाम्रो के हुन्छ? जस्तै टेनको पी बाई बी छ भने कोटको के हुन्छ? B by P, B by P, B होइन त। ल हाम्रो बी चाहिँ कति छ त? बी यो हाम्रो चाहिँ पी भयो हैन, किन यो हाम्रो चाहिँ पी भयो भने यो चाहिँ के हुन्छ? बी, बिसी हैन। हाम्रो बी चाहिँ के छ त? बिसी छ र पी चाहिँ हाम्रो के हुन्छ? एसी। ल अब भ्यालु राखौँ, बिसीको कति छ त? 24 र एसीको कति आएको छ त हाम्रो? एसीको 7। त्यस्तै एफ नम्बर हाम्रो सेक ठिटा, सेक ठिटाको फर्मुला के हुन्छ? जस्तै हाम्रो कसको बी बाई एच छ भने सेकको के हुन्छ? H by B, H by B भनेको क्या त? अब यो एच बाई बी भनेको AB by BC, AB by BC, AB भनेको त 24 बाई, सरी यहाँ दुईवटा 24 भइसक्यो तरिका। हाम्रो एच भनेको छ त 25 हो, यो 25 हो, 25। त्यस्तै हाम्रो के त एबी भनेको छ त 25 र बिसी कति छ त? 24। Answer, answer, answer. So class 8 students, हाम्रो क्वेसन्स नम्बर 7 कम्प्लिट भएको छ। अब म क्वेसन्स नम्बर 8 अर्को भिडियोमा लिएर आउँछु। So if you are watching this videos, please share this videos and subscribe this channel. र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।